हेटेक्स इङ्ग्लिस बोर्डिङमा छौँ।
घिसिङ हेटेक्स इङ्ग्लिस स्कुलको चाहिँ म 2043 सालदेखि चाहिँ प्रको रूपमा काम गरेँ। 2057 सालसम्म त्यो उद्योग धराशी भएपछि यो ऊ पनि ऊ भयो। अनि हामी पहिला चाहिँ 4-5 जना शिक्षकहरू थियौँ। त्यति बेला विद्यार्थी पनि 150-200 थिए। पछि गएर 500सम्म पुगेको छ विद्यार्थीहरू। अनि त्यो विद्यार्थीलाई लानलाई उद्योगले बस उपलब्ध गराएको थियो। एउटा बस बजार जान्थ्यो, बजारबाट उता नवलपुरसम्म जान्थ्यो। एउटा बस चाहिँ यता कमाने साइडमा जान्थ्यो। र त्यो कमाने साइडमा जाने बसमा चाहिँ बच्चालाई समाउने ऊ पनि थिएन, होइन, बच्चा समाउने ऊ पनि थिएन। र कसरी त्यो सानो सानो त्यो 6-7 वर्षको बच्चाहरू कसरी चाहिँ त्यो गयो होला भन्ने म अहिले एकदम अचम्म लाग्छ मलाई त्यो सम्झँदा। Thank God, त्यति बेला मेरो विद्यार्थीहरूले यति दुःख गरेर पढेको रहेछ, यति दुःख यति मिहिनेत गरेको रहेछ। र त्यो मिहिनेतको फल चाहिँ अहिले पत्र पत्रिकातिर देख्छु, बुढाहरू कोही सरकारी जागिरमा ठुलो ओहदामा पुगेको छ र धेरै जस्तो चाहिँ विदेशमा। जस्तै अब यो स्कुलले चाहिँ दुईजना विद्यार्थीलाई चाहिँ, हुन त म सिद्धार्थमा हुँदाखेरि पनि बुढा नीलकण्ठ स्कुलको इन्ट्रान्स एक्जाम सिद्धार्थमा हुन्थ्यो र मैले सिद्धार्थमा हुँदा धेरै विद्यार्थीहरूलाई चाहिँ त्यो बुढा नीलकण्ठको परीक्षामा सामेल गराएँ, तर कोही पनि सफल हुन सकेन। राम्रा राम्रा विद्यार्थीहरू थिए। र जब म यहाँ आएँ र यहाँ आउँदाखेरि चाहिँ मैले वा हाम्रो ग्रुपले दुईजना विद्यार्थीलाई चाहिँ, एउटालाई चाहिँ पोखराको के गण्डकी बोर्डिङमा के सम भट्टराईलाई हामीले पठाउन सक्यौँ छात्रालाई। अनि अर्को चाहिँ हाम्रो यही विद्यालयको पिउन राधाकृष्ण सिग्देलको छोरा उद्धव कुमार सिग्देललाई चाहिँ हामीले बुढा नीलकण्ठ स्कुलमा पठाउन सक्यौँ, हामी सक्षम भयौँ। र त्यो विद्यार्थी अहिले अमेरिकामा बसेर उसले राम्रो गरेको छ, उसले पिएचडी गरेको छ। उसको श्रीमती पनि एमबिबिएस एमडी हो क्या अरे अहिले त। अस्ति छोराको व्रतबन्धमा आएको थियो, त्यति बेला भेट भएको थियो। तर त्यही हो, विदेशबाट आउनेहरू छोटो कार्यक्रममा आउने, छोटो समयमा आउने र उसको पिर व्यथा हामीले सुन्न पाएनौँ र हाम्रो पिर व्यथा के के थियो उसले पनि सुन्न पाएन। बस यति विदेशमा बस्ने के साथी भनौँ मान्छे भनौँ, उनीहरू चाहिँ छोटो अवधिको लागि मात्रै नेपालमा आउने र उनीहरूले आफ्नो भोगेको कुराहरू पनि सबै सुनाउन नसक्ने र हामीले पनि हाम्रा कुराहरू चाहिँ उनीहरूलाई सुन्न नसक्ने त बडा नमज्जा लाग्ने। ए यस्तै छ। अब यो एउटा
बुवा, जस्तो अब यो नयाँ सरकारले रुरल उद्योगहरू चलाउने भनेको छ, अब यो उद्योग पनि चल्दै हुन्थ्यो, यो स्कुल पनि चल्दै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
अब स्कुल त उद्योग त चल्ला त्यो हो, स्कुल त यसमा यो स्थितिमा चलाउनु चाहिँ खतरापूर्ण छ, किनकि सबै अब यो यस्तो खण्डहर भइसकेको छ होइन। यो खण्डहर भइसकेको हुनाले स्कुल चाहिँ कहीँ कतै व्यवस्था गऱ्यो भने राम्रो चलायो भने हुन्छ, स्कुल चलायो हुन्छ। हामीले त्यति बेला पनि स्कुल नमासौँ भन्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ अब नेपाल सरकारको भएको हुनाले उद्योग जाँदाखेरि स्कुल पनि जाने भनेर चाहिँ त्यस्तो गर्यो हो। अस्ति डोरमनी के अरे डेगराज पौडेलजीले जुन कपडा उद्योगको बारेमा जुन देखाउनु भयो, हाम्रो के चापागाई विद्या चापागाईसँग जुन देखाउनु भयो त्यो जस र पनि त्यो उद्योगमा धेरै लगानी गर्नु पर्ला जस्तो छ। किनकि अहिले त त्यति बेलाको पुरानो मेसिन अहिले सबै अब नयाँ त्यसलाई मोडिफिकेसन गऱ्यो भने चल्छ होला। किन त्यो त जग्गा छ, त्यो भवन सब सुरक्षित छ, तर अब यो त भवनै सुरक्षित छैन। यहाँ चाहिँ स्कुल चल्दैन, बरु चल्छ भने यसलाई भत्काएर हुन त धेरै खर्चिलो हुन्छ यो त, अनि तर भने कहीँ टहरा सहरा बनाएर चलायो भने चाहिँ चल्छ। किनकि अहिले चाहिँ मान्छेहरूमा त कस्तो यो भने शिक्षाको लागि चाहिँ एकदम जति पनि खर्च गर्ने चाहना भइसक्यो अभिभावकलाई, जति पनि हामी त्यति बेला के गर्थ्यौँ, एक वर्षको लागि कपी अभिभावकले किनिदिनुहुन्थ्यो। हामी सबै दराज सबै कोठा कोठामा दराज थियो, त्यो दराजमा हामी चाङलाई नाम लेखेर चाङ लगाएर राख्थ्यौँ र जति बेला सिद्धिन्थ्यो अनि हामी त्यहीँबाट झिकेर विद्यार्थीलाई दिन्थ्यौँ। त्यसले गर्दाखेरि के चाहिँ अभिभावकको लागि टेन्सन पनि भएन है। ए स्कुलले गर्दा पेन्सिल पनि त्यस्तै हामीलाई वर्षभरिको लागि कति 12वटा 13वटा पेन्सिल दिनुहुन्थ्यो, हामी सबै नाम लेखेर राखिदिन्थ्यौँ। र त्यही अनि सिद्धिएपछि अनि त्यो क्लास टिचर भन्थ्यो, क्लास टिचरको जिम्मामा हुन्थ्यो त्यो कपीहरू, पेन्सिलहरू, इभन सार्पनर, इरेजर सबै त्यो हुन्थ्यो, उहाँले दिनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले चलायौँ। अनि होस् साथीभाइले जुन किसिमको योगदान दिनुभएको त्यो चाहिँ म चाहिँ एकदम I appreciate them, I like to salute them. And they had done a lot, they had supported me. मलाई यति प्रकारले चाहिँ मलाई चाहिँ सहयोग गर्नुभयो। I thank them. Lord bless them.